बुढी भयो भनेर सबै हेर्ने रहेछ नाति। के म बुढी भयो नि मेरो मन।
सबै क्याम्प यता
बुहारीले राम्रोसँग रन्काइदिउँला नि बुहारी भन्दा।
सब यता आउनु भएको
ठुला कुरा नभनौँ, योभन्दा राम्रो जुत्ता त अर्को साल दसैँले लाउनुहुन्छ, तिम्रा थुतुरा ऐना हेरेछौ
किन लाउनु पर्यो नि? काउलीको हुनेवाला भएपछि त्यति लाउनु पर्यो नि।
ला
तिमी त मसँग झगडा धेर नबोल्नु।
यता हुनुहुँदैछ, यहाँ पो हेलो एभ्रिवान, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षक किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षक किराँती। आज तपाईँहरू सम्पूर्णलाई १२४औं धरान उत्सवमा लिएर आइसकेको छु। आज चाहिँ यहाँ के के हुन्छ भन्ने कुरा सबै कुरा देखाउने चाहिँ साथीहरू। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर पिङहरू यस्तो रमाइलो भइरहेको अवस्था। मौसम चाहिँ एकदमै चिसो चिसो छ। चिसो मौसममा मेरो नानो न्यानो मेरो भाइहरू, नाम भनिदेऊ। अनि यता मेरो भाइ मेरो भ्लगमा आउनु खोज्दैन क्या यो, फेरि यता फर्क देखाइहालेँ नि मैले। कस्तो भइरहेको छ? ए ल साथीहरू, एकदम रमाइलो भइरहेको छ। म चाहिँ यहाँ नआउनु पर्यो भनेको, तर मेरो भाइ बल्ल बल्ल काठमाडौँदेखि चाहिँ धरान आएको भएर चाहिँ जाउँ न त भन्ने हिसाबले हामी यहाँ आइसकेको छौँ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यति राम्रो फुलहरू पनि छ है। यस्तै छ है, कपिराइट लाग्छ साथीहरू, कपिराइट। सुरु भयो है साथीहरू, यहाँ नाच्यो। ल मनेर कस्तो नचिनेको यहाँ खुसी बहिनीहरू। ल है ल साथीहरू, रमाइलो हुँदैछ यहाँनिर। भाइ र बहिनीहरूको त मोज हुन थालिहाल्यो यहाँ हेर नि। टाढामा जिउ तताउने काम हुँदैछ साथीहरू। ए भाइ र बहिनीले त्यो। हेलो फ्रेन्ड, अहिले चाहिँ हाम्रो फोटो सेसन कार्यक्रम पनि सकिसकेको छ। अनि यहाँ भाइहरूले टप हेर्दैछ, टप कस्तो खालको के हेर्नु खोजेको उनीहरू त्यस्तो हेर्दैछ। म चाहिँ यहाँ फुलहरू हेरेर इन्जोय गरिरहेको छु साथीहरू। यति साइडमा तपाईँहरूले यहाँ पिङहरू देख्न सक्नुहुन्छ। यतातिर कन्सर्ट स्टार्ट हुन लागिरहेको छ। के हेर्न आँटेको? मलाई के किनिदिनु हौ? कस्तो साथीहरू, काउली बुढी चाहिँ स्टेजमा आइसकेको अवस्था। हामी चाहिँ ओर एकछिन मैले एकछिनबाट पढाएर देखाउँछु। यहाँ छ नि हौ। अनि
भन्छ दिदी, टाढो छ, बुढो छैन।
ल अगाडि गएर देखाउँछु ल साथी, अगाडि जाउँ त। आउनु भाइहरू लेसिङ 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 गर्दै आउँछ, म चाहिँ अगाडि अगाडि यहाँनिर
हेरिरहेको छु ए ज्ञानुसँगै हामी मन पराउला, छोरो मामला रमाइलो बनाउला, ज्ञानुसँगै मेरो आम्मा पछाडि हल्ला हेर्नुहोस् न, हिजो त अर्कैले हल्ला आएको थियो त।
दिदी हेर तर ल है दियो यहाँदेखि भित्र जानु पुरा यहाँ भिड न भिड रहेछ बाहिर उता देखाउनै सकिँदैन रहेछ नि यस्तो।
हो
ल है साथीहरू, भित्र देखाउनु नसकिने रहेछ क्या।
सास पनि आयो, मुरुस पनि गर्दैन यिनीहरू। म किनेर ल्याइदिन्छु क्या बरु, तर आज चाहिँ उहाँ साँच्चीकै बेहुला जस्तो भएर आइसक्यो है।
ल साथीहरू, म साह्रो होचो भएछु क्या।
हाम्रो जोडी मिल्यो हजुर। म हेर्छु ल राम्रो छ कि छैन जिउडाल।
यस्तो गर्नुपर्छ
पछाडि त सर्लक्कै फेरि सुक्या रहेछ, अलिअलि त फुल्नु पर्छ हौ।
त्यति बेला रहेछ हौ।
म त आफू पनि बुढेसकालमा फुलेर होला, जस्तो तस्तो त हेर्दिनँ त हौ म।
ल साथीहरू देखेन, मैले भाइहरूलाई छोडेर पनि अगाडि गरेको नआएको, फेरि भाइहरूलाई खोज्नु जानु पर्यो,
होइन पछाडि मेरै लागि हो कि क्या, मोबाइल पो छ त। Hello my ex, how are you?
देखिनु पाइएन, के गर्नु त।
I am at Dharan with Gyano. अब रन्काइदिउँ न अहिले फेरि, म त त्यस्तो पो छु त फेरि।
काउली बुढीको यहाँ पर्फर्मेन्स साथीहरू,
आमा केटोले त इसारा पो गर्यो त हौ झ्यापको बारे। ओ प्यान्टको चेन लाउनुहोस्, त्यहाँ बिग्रिसकेको छ, ल्याउन चिकाउनु पर्यो।
म चाहिँ यहाँभित्र छिर्छु क्या हो, आइ छिरौँ, छिरेर खिच्छु न म।
हुन त मैले पनि खिचिदिनुहोस् है, लुगा लगाएको कि छैन फेरि, मेरो त भर पनि छैन, तर चिसो छ।
ल साथी
मेरो सम्धिनी पनि आउनु भएको छ आज।
म छिरेँ।
हाम्रो चाहिँ नि सम्पूर्ण चाहिँ नि धरानको आमा कति धेरै आउनु भएको। हाम्रो चाहिँ नि हर्क सरलाई भेट्नको लागि पनि हामी यहाँ सास फुल्लाएर आएको छौँ।
साथीहरू पुरा पानी पर्नु आँटेको जस्तो छ है, कस्तो मधुरो देखिरहेको छ, मजा देखिनै छैन यहाँनिर।
हेर्नुहोस्, मेरो त 220 धड्कन बढ्यो त हजुर हर्क सरलाई देखेपछि।
मलाई पनि जाडोमा अलिक त्यस्तै त्यस्तै लाग्दैछ।
तपाईँको त मुटु बढ्ने के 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 तपाईँको के भर फेरि है। मेरो सम्धिनी आइछिन ल, म बोलाउँछु।
अगाडि गएर
यो सम्धिनी नि फेरि कहाँ गयो नि, कहाँ गयो, त्यही डेटिङ बसिनी, यिनको भर छैनन् फेरि।
म पछाडिबाट हिँडेँ,
मेरो सम्धिनीलाई बोलाइदिनु त।
हस्, म बोलाइदिएँ है त।
कहाँबाट खिच्नु पऱ्यो?
फुलो, where are you? I am waiting you. कहाँ गयो फेरि? यिनी फेरि इङ्ग्लिस जान्दिनँ फेरि ठिकै।
अगाडि गएर खिच्नु पऱ्यो साथी।
बुढी भए पनि मेरो इङ्ग्लिस त फेरि कडा छ कि।
म चाहिँ पुरा भित्र गएर खिच्नु पऱ्यो क्या,
ऊ पछाडि दाजु, ए मेरो सम्धिनीहरू पनि आउनु भएको छ, मेरो नातिनीहरू पनि आएका। ए कति राम्रो, ए धरानमा त कति राम्रो मान्छेहरू आएको छ।
भित्रै गएर खिचिदिउँ न त, भित्रै गएर खिचिदिउँ
यो फुलु कहाँ गइरहेको छ म त खोजेको।
मेरो बिहे कसले काट्छ? आज यहाँ धरानमा बबाल हुन्छ। आज यहाँ पकरको तुइके खुस्काउँछु।
यहाँ फुलान्तेको आमा नि कराउनु थाल्यो अब।
फेरि भरेनमा मेरो साडी अल्झेर हैरान छ।
ला कता थियो है त
ए साडी च्यात्यो भने भित्र केही लगाएको छैन। हे भगवान्,
ला यता अङ्कलहरू पो हुनुहुँदैछ हौ। फुलान्तेको आमा त्यहाँ छ।
हाँस्न खोज्दा हुन्छ तर खैनी रहेछ, फुलिएर हाँस्न पाउनु भएको छैन। सन्चै नेपाल सन्चै हुनुहुन्छ? Nice to meet you. हात छोडौँ न हौ, राम्री केटी देख्न र समाइहाल्छ, के गर्नु? कति कता हो, यता पो रहेछ बाटो।
हेलो,
कति धेरै मान्छे हुनुहुँदो रहेछ। मलाई त लाज लागेर कस्तो बोल्न पनि।
हामीलाई त लाज लागेको छैन,
हे
हामीलाई लाज लागेको छैन।
भयो भयो, कतिमा गाउन जान्ने जतिकै पेङ्गुले लान्छ त हौ मान्छे। त्यत्तिकै गाउने मान्छे त नेपाल आइडल कान्छा त्यसरी नच्छ, त्यतिको छैन, म पेटको के भएको हौ? के छ कान्छा त्यस्तो यहाँ ऊ क्यामेरामा भन्ने यता आँखा बन्द छ।
यस,
ऊ पर एकजना सोल्टी त कस्तो नलागेको भनेर भन्न नि नमिल्ने।
यहाँ दाइहरूको
सबैमा सेवा
सेवारो
ओर्ले भनेको झन् ओर्ले। अनि सेवा सेवा राम राम जय मासी सन्चै हुनुहुन्छ?
सन्चै छु सन्चै।
फुलेन्द्रको आमालाई भेट्दा कस्तो लागेको थियो अझ हजुरहरूलाई? राम्रो लाग्यो?
यस।
फुलेन्द्रको बाउलाई ब्रेकअप दिन्छु आज म, कति खुसी छु म त। औ हौ हौ हौ, के छ कान्छा? ठिक छ, भन्नुभयो भने फेरि खसी पार्छु म त, यस्तो मात्रै गर्नु। ए तपाईँहरूलाई देख्दा त म पनि साह्रै खुसी लाग्यो। एउटा गीत गाइदिउँ हजुरहरूको लागि, सबैजना मिलेर है त।
ल ल ल, बालिङ्गो काटीलाई बिनायो बाजा तेरा ए हजुर।
यो गीत किन मैले गाएको थाहा छ? यसको अफिसियल म्युजिक भिडियोमा चाहिँ फुलेन्द्रको आमा हट एन्ड सेक्सी र फुलेन्द्रको बा जेन्टलम्यानको म्युजिक भिडियो आउँदैछ ल। कुराकानी त गर्नु त अघि एकजना चुडेलको महारानी हाम्रो मेरो सम्झिने कता गयो?
ल
डेटिङ पनि कस्तो देख्न
लेडी पनि कस्तो यहाँ कस्तो बसेको त ठ्याक्कै।
अनि के कसरी उठ्नु भने डेटिङ बस्छ।
म भन्दिनँ।
भाउजू साइडमा छिन्, तिमी छोरी मान्छे भए नि खसी पार्ला नि।
मन परेको मान्छे डराउँदिनँ, एक दिनलाई मात्रै आफ्नो भए नि पुग्छ।
हर्क साम्दाङ सर तपाईँलाई मन पर्छ?
अब कति कति कुरा नगर्नु न, मैले मेरो मुटु खोलेर फोक्सो झिकेर दिनु भर्खरै झिकिदिन्छु ल। भर्खरै
सर राजी हुनुहुन्छ त उहाँको लागि?
तर मान्छे हो भाइ, अरे ओ भाइ मारिदिन्छु आज म। आमा धरान फाटियो ल। सरले यस भनेपछि सक्थेन, तिमीलाई जेलस भयो कि होइन?
होइन, नो प्रब्लम। धरानको बुहारी बनाउन पाए के चाहियो हामीलाई?
बुहारी नभन्नुहोस्, म्याडम भन्नुहोस्। हर्क सर म म्याडम, बुझ्यो?
त्यो बिसन्चो सोध्दिनँ हौ।
त्यही त भने है, तपाईँले कति राम्री भएछ। अनि सन्चै हुनुहुन्छ?
होइन, बिसन्चो छु, छेरपाते लाछ
के भयो? सिरुमा त थाहा छ लुकाउँछ भने
मिल्दैन अहिले। अनि तपाईँलाई चाहिँ कस्तो? अनि तपाईँ अहिलेसम्म जिउँदै हो?
म दुईचोटि मरेर आइसकेँ। जिउँदो नभएर के हुन्छ त अनि?
हुन पनि होला, यति नराम्रोलाई जेमा राजले नि मन पराएन हो कि नै?
होइन, अस्ति मेकअप गरेर दिन त लान्छु कि लान्छु भनेर कोठामै आएको थियो हौ।
होइन, तिमीलाई त जेमा राजले मन नपराएको हो क्या? म जस्तो ब्युटिफुल सेउसीलाई पो पल्ला घरे साइलाले मन पराउँछ, तल्ला घरेले मन पराउँछ, हो कि होइन? तर यही कान्छाले मलाई लान्छ, हो कि होइन?
यो 18+ होइन, नहेर त्यसरी फेरि कानुन लाग्छ गाला फेरि अहिले तातिएला नि फेरि। यिनको त पैसा फेरि यिनी जहाँ गयो त्यही जम्मै पैसा यिनकै गएछ कति नभए। हाम्रो पैसा हेर्नु न यहाँ कस्तो छ यहाँ।
यसरी त म पाइल्स लाग्दा मात्रै हिँड्थेँ यस्तो। तिम्रो लागि चाहिँ के हिँडेको बेइज्जती।
पाँच होइन, this is my स्टार्टिङ।
अलिकति स्टाइल।
म भनेको नि मलाई गाउँमा सबले सन्नी लियोनी भन्छन्, बुझ्नुभयो?
ओली रे
त्यही सन्नी कि फन्नी लियोनी हौ।
तिमीलाई चाहिँ भन्ला भन्ला राम्री मान्छेको हिँडाइ हेर्नु।
यो त चुर्ना परेर चुटचुट हिँड्या जस्तो हिँडाइयो।
साथी चुर्ना त भने भयो, चुर्ना चाहिँ केमा पर्छ?
आऊ यहाँ देखाइदिन्छु कहाँ पर्छ चुर्ना। त्यही पर्छ चुर्ना, फेसमा पर्छ चुर्ना।
ए हो र, चुर्ना परेको परेको भन्छन् तर कहाँ पर्छ अहिलेसम्म थाहा नभएको। यो कान्छा धेरै हाँस्यो, यो कान्छालाई चुर्ना परे जस्तो छ हो कान्छा।
यो कान्छाले के सिङ लगाएर बस्यो त फेरि दिउँसो रातो न रातो। या म त फेरि
धेर सबैलाई चुम्मा नगर, त्यही माथि तिम्रो दाँत छैन। ए साथी, एउटा कुरा सबैको गुना मनमा लागेको कुरामा आज कानुनलाई सोधौँ हुन्छ? सम्झिने यो तिम्रा दाँत चाहिँ के भएर यो झरी गएको खासमा?
यो त मेरो जन्मजातै यस्तै हो सम्झिन, दुईटा दाँत नभई जन्मिएछु म त।
होला होला, किन तिनीहरूको जन्मजात खानदानै होला के? यिनका दुईटा दाँत छैन, यिनका हजुरबाउको बिजै छैन, यिनका हजुरबाउको बाउको त झन् मुखै थिएन अरे, खाना पनि कानबाट खान्थ्यो होला।
तिमीलाई देखेको थियो मेरो हजुरबाबुको। मेरो खानदानमा सबसे ब्युटिफुल म हेर्नुहोस्। मेरो अरू दिदीबहिनीलाई दिउँसै कति हालेर खोज्नु पर्थ्यो, त्यस्तो राम्री मान्छेमा धेरै बेला जेनी भन्छ।
ल ठिकै छ, राम्री मान्छे अनि यति राम्री मान्छे
Don't touch me, okay? होइन भने your भुँडी फिनिस फेरि। ओके, मान्यो ज्ञान।
हर्क सर इङ्ग्लिसै मिलेन, इङ्ग्लिसै मिलेन,
किन मिल्छ मेरो English?
मिलेन।
Yeah, this is my English. Talk to me.
हुन अनि यिनले मिलाउनु त मिलाउँछ, यिनी नै अरे एबिसिडीको ठुली फुपू कहिले हुक्का खायो के?
पोखरा त मेरो बाउले जन्माएको हो, त्यही भएर त पढ्न पाइछ। हजुर, या या या
रमाइलो भएको छ कि छैन? रमाइलो हुनुपर्छ, धरानको हो त, हो कि नै भन्नुहोस् त? नेपालको एक मात्रै सुन्दर शान्त एकदमै विकसित सहर धरान हो कि होइन?
सुन सुन, धरान ब्युटिफुल त हो होइन, तर त्यो घन्टाघर मैले बनाएको, त्यति कुरा बुझ फेरि।
भन। तिमी आफैले बनाएको होइन, तिमीले घन्टा बनाएको हो, मैले घर बनाएको हो।
जे भए पनि मैले बनाएँ नि, घन्टामा त म त हिरो हो नि फेरि।
बनायो होला।
अलि नुहाएर आउनु पर्दैन, दुम दुम्री बनाएछौ बेइज्जती।
कहाँ च्यानलको पर्फ्युम लाएर आउँछु, बनाउँछु म।
च्यानल होइन टनेल हो बेइज्जती।
त्यही हो, नेल नेल त्यही हो, त्यही हो, बुढी मान्छे जान्दैन।
अलिकति होइन गाला रन्काइदिन्छु म एउटा। एउटा सम्झिनेसँग बोल्ने
तिमीलाई किन रङ्गाउनु पर्यो?
तिमी पनि मलाई यहाँ नकुटा कि तिम्रो दाहिने गालामा हानेर देब्रे गालामा छाप बसालिदिन्छु।
ठुलो कुरा नगर, तिम्रो दाहिने कानमा हानेर देब्रे कानको जाली फुटाइदिन्छु। के ठुलो गर्नु खोज्या हो।
खोज्या हो त्यसो भए एउटा गीत गाउ, म नाच्छु। एकछिनमा कुराकानी गर्नुपर्छ।
कस्तो राम्रो कुरा गर्दै तिमीले
काउलीको स्वर सुन्न आतुर हुनुहुन्छ? अनि हाम्रो गीत गाउँछ ट्र्याकमा कि त्यत्तिकै?
के भए नि हुन्छ मलाई।
त्यसो भए धरानले हाम्रो मायालु धरानको लागि एउटा गीत गाइदिनु त बाउलाई।
अनि बाउलाई चाहिँ किन थप्यो? तिम्रो बाजेले राखिदिएको मेरो नाम बाउलाई।
कैसे राम्रो वरना थप्पड मार के भी दे सकते, फुल झुकेगा नहीं।
मेरोको बन्दा सम्झाएका काउली बुढो भएको होइन भने म जस्तै बुढोहरूलाई सोध्नु त कस्तो दिल धकधक गरे होला।
तिमी जतिखेर मास रोप्न गइसक्यो तिमीलाई हो जेमा रातले छोड्यो। अब गीत गाउँ, काउलीको गीत सुन्नुहुन्छ होइन त? ए धरानको दोस्ताहरू मान्छे मात्रै किरा सरी छ त तानी त एउटै मर्दैन त।
पर्दैन त।
एउटा गीत गाइदेऊ सम्झिने सबैको।
अहिले सासै फुस्केला जस्तो भयो। I love you. फेरि रातिमा नि चस्मा लाउने यिनै हुन् विश्वका एक पुरुष। अहिले आएर फेरि म टोपी सोपी फुस्काएँ तिमीलाई।
चस्माले कति राम्रो देखिएको छ हेर्नु त।
के को राम्रो
अस्ति तिमीले यही चस्मा लाउँदा गङ्गा त जस्तो देखिन्छ। सरलाई हेर्नु त सलमान खान फलप हो कि होइन दाजु?
तर मान्छे चाहिँ अग्लो न अग्लो नि।
मेरो तारिफ गर भरे बियर पिलाउँछु भने
तिमीले रक्सी खानु भनेपछि त है मान्छेलाई राम्रो गर्नु नछोड्नु।
के मन पर्दैन, मरेर दुई चार गिलास हानिन्छ जाडोमा त्यस्तो हो क्या भन्नु त? हो नघाटी भन्नु नि आधी उधी त जम्मै झ्याप्पा हुनुहुन्छ, के ठुलो कुरा छ? खाएको भनेको त हो क्या?
पर्छ त।
हो खाना हो खाना होइन भने इङ्ग्लिसमा नो खाना। एउटा गीत गाइदेऊ त सम्झिनु।
माया बसियाकै नजरमा जति जे भने झन् त अर्कै शर्मा जाने के भयो मलाई। हे भगवान्, आज त ल पर्छ है क्या सम्झिने।
लभ परेर के गर्नु? तिम्रो आज लभ पर्छ, भोलि डेट एक्सपायर भइजान्छ तिम्रो। अरू भोलिभन्दा आजै जाऊ कि आजै मर, मलाई पनि के तिमीका वयस कहिले सकिन्न हेर्नु त। माथि राम्रो कलकलाउँदा जवानी हुँदा पनि कन्ट्रोल, तर यिनी के भएको चमक चमक चमक
तिमी ठुलो कुरा नगर, म पनि जे भने उति बेलाको 7 पहिले हो, ठुलो कुरा नगर। अहिले धरानमा बिहा भने 8 पहिले हुन्छु म, ठुलो कुरा गर्छु। तिमी जम्मै मेकअपले टन्केर, हामी I am natural beauty, you know.
तिमीलाई ब्युटी भन्छ हुनु पनि हो, किनभने यिनी चुडेलको महारानी हो।
मेरो घाँटी नै दुखिसक्यो।
चुडेलहरूसँग मिस नेपाल भिडे किरे फेरि फट भयो किरे।
होइन, चुडेल कहाँ म जस्तो हो त? गाउँमा रोन्काइदिन्छु म। ईश्वर राईसँग 20-20मा भिडेको हो।
नआउँदो गफ नलगाऊ यसो गर। चिसो एकदमै छ, बरु उहाँले काउलीले गाउनुहुन्छ, म नाच्छु हुन्छ। मलाई किन
चिसो लाग्छ सम्झिने, घाँटी गइसक्यो। हिजो त्यसो टुच्च जाने यिनीहरूले खोइ के को रौसी खुवायो क्या मलाई।
छिटो छिटो गरेर जानुपर्छ, स्वर मात्र होइन तिमी मान्छे जान्छ। बरु सम्झिनले गाउनुहुन्छ, म नाच्छु हुन्छ। हाम्रो सरहरू चिम्सा चिम्सा आँखाले हेरौँ है, हेरौँ माथि। के छ राजा, के खानु के?
होइन, मेरो ऊ खोज्यो हो।
मान्छे त बच्चैदेखि चोर्ने हो नि।
ल मेरो सेतो पेन्ट लगेर बजाइदेऊ गीत। फालिदिउँ। हराउला फेरि। अनि यो जुङ्गेको घोरेर हेर्दै हुनुहुन्छ त कान्छो, हेलमेटै फुकालिदिने हो।
रेडी हो फुलु?
Of course, definitely, come on. Sing a song, I will dance. No problem.
होइन सम्झिनी, पेट बोक्यौ कि क्या हो?
अच्छा,
पुट्के पुट्के देख्छु त।
अनि के आफ्नो पेट नबोकेपछि दुनियाँ बिहे नदिनु त मेरो पेट बोक्नै पर्छ नि। आफ्नो पेट आफैले बोक्ने हो कि होइन भन्नु त?
तिम्रो पेट दुख्छ जस्तो लाग्यो? आफ्नै त्यहाँ पेट ठुलो गरेर दुईटा आन्द्रा काटेर फ्याँकी, अब तिमीले बोक्छु म।
अनि त्यही भानेजोमा फालेछ, त्यही आन्द्रामा चिप्लेर मन लडेको छु। यस्ता हावा कुरा चाहिँ नगरौँ है फेरि म त।
ल जान्छु, बजाइदिनुहोस्, कम्मरमाथि बजाइदिनुहोस्। हाम्रो सम्झिनी नाच्नुहुन्छ, च्याप्प पारेर म जान्छु है त।
रमाइलो भइरहेछ साथीहरू, एकदम रमाइलो भइरहेछ।
गाउँमा नाची किन नाच्नु?
कम्मरमाथि पटुकी पटुकी माथि खैला खैलामा पानी खाने पानी धाउँछन् कति मैप्यारी के रहेछ मेरो जवानी, मै प्यारी के रहेछ मेरो जवानी।
सिप्राकै भएकोले जस्तो नाच्छन् फेरि सम्झिनीले। ए ठोक्नु पर्दैन यो यसै साउन्ड पो हो त अनि।
रमाइलो भयो है साथीहरू, एकदम रमाइलो भइरहेको छ है।
सुन्दर छौ न? डान्स गर्न लाग्यो मेरो। सम्झिनेले आएको भन्नुभयो हो?
हो त,
होला पनि, किनभने अगुल्फो जस्तो यही उभिएको छ, आगो त लागिहाल्छ। अनि यिनका स्वर चाहिँ कस्तो लाग्यो हजुरहरूलाई?
एकदमै राम्रो।
यस्तो हो कि अरू ठाउँमा गएर त ठिकै हो भन्दै हाम्रो धरान हो कि होइन भन्नु त?
ठुला कुरा नगर। किन भन्यौ मलाई त्यस्तो?
तिम्रा तिनटै आन्द्रा चुप्ती नगरी हानिदिउँ।
तिम्रा कलेजो निकालेर म फ्याँकिदिउँ?
म बोल्दैछु त।
बोल न, किन मलाई उ भन्यौ?
यस्ता कति नराम्रो यिनी। अघि त मलाई भुल्की पनि यति लाउँथ्यो कि पक्का फुलेन कि आमा तिमीले मलाई हेर्छौ कि म एक दिन मरेर भूत बनेर तिमीलाई तर्साउँछु भन्छ। भूत हुनलाई मर्न पर्छ, सिद्धि चिउँदैन भूत खाऊ।
म भूत छु र तिमी तर्सिन पाइछौ। आफू गर्व गर। हामी नराम्रीलाई त यिनले टेर्ने नै रहेनछन् आज। हामी मनका राम्रा छौँ त आज। म जस्तो नराम्रीहरूको कति मन दुख्छ अनि सोचिन्छ होइन?
चुप लगा। अरू नराम्री होइन, यिनी चाहिँ नराम्री, यिनलाई त नराम्री भएर गाउँबाट नि निकालेछ पो त। मैले धन्न सम्झिने भएर सम्हालेर हिँडेको छु।
निकालेर होइन, गाउँमा म बिक्री धेरै लाउने भएर निकालेको मैले।
बिकिनी भनेको क्या हो?
बिक्री भनेको त घाँस दाउरा काट्दा लाउने त टुपिसवाला लुगा।
बिकिनी भनेको थाहा छ?
थाहा छ नि, नराम्रीलाई थाहा छ।
स्विमिङ गर्दा लाउने हो, यिनी घाँस दाउरा गर्दा लाउने भन्छन् यस्ता कुरा।
अब गाउँमा केही सिकाएर म कहाँ जाँदा लाउने त?
हो त, यिनलाई स्विमिङ गर्दा पनि आउँदैन, मान्छे भ्यागुता जस्तो छ, माछा जस्तो स्विमिङ गर्न त हान्यो हो कि होइन? यिनी अनि मेरो रूपसँग जल्छिन् बेइज्जती। हेर मलाई
कति नै यिनको नभएको नाइटो रहेछ राम्रो, जम्मै त्यही देखाउँदै हिँड्छ। हाम्रो लुगाको नाइटो कस्तो होला झन् भनौँ न, जम्मै देखाउँदै हिँड्छ।
मेरो
मेरो जस्तो नाइटो भए भए त यिनीहरू लुगै नलाइहिँड्छन् होला।
लुगा त कोनी आरिसले जलेको यही नाइटोले कति फिदा भएछन् हो कि होइन भन्नु त? अनि यिनका नाइटो हेर्नुभयो भने ठ्याक्कै सङ्ख्ये किरा।
तिमीले देखेको छौ?
चुप लागा, यही नाइटो यही
पह मलाई हेर्छौ? भोलि थाइल्यान्ड गएर मेरो नाइटो सर्जरी गरेर आउँछ, तिम्रो भन्दा राम्रो बनाउँछु ल।
नाइटो मात्र होइन, सिधै पुच्छरले पनि छाला उकाएर आउँछ त।
अर्को लुकाइदियो।
छाला उकाएर नि के गर्नु हो? जिउमा यसो है भन्नु।
ए छैन, कहाँ गएर नाइटो अर्कै गर्छु म
ठिक छ, यिनका अनुहारको अनुहार जिउ हेर्नु नि, जिउ त हेर्नु त हाम्रो कस्तो छ। यिनी त 24 घन्टा यो उठे। ठिक छ, हामी यो चण्डी नाच्दाखेरि धनुष बोक्दैनौँ। के भएको?
होइन के सम्झिनी?
यिनी जन्मिँदा नि सिधा जन्मिन, पक्कै पनि यस्तै गरेर।
होइन होइन, रुक, तिमीलाई पनि पारी हुन्छ अनि थाहा पाउने कस्तो हुन्छ भनेर।
अब छ नि यिनलाई एकछिन बुढी मान्छेलाई रेस्ट गरौँ, रेस्ट गर्न दिउँ। म अब एउटा गीत बजाएर सिङ्गल डान्स गर्छु, हुन्छ कि हुन्न?
काट्यो सम्झी।
हुन्छ भने हुन्छ भनौँ, नत्र कसैको केही खाइदिएको छैन, नाचिँदैन पनि भयो। मेरो आमा झुकेका नगए हल्का थोरै जिस्केको मात्र ल, नरिसाइसिया भरे 2 इन्चीसम्म खानुपर्छ। Where is the DJ bro? Please come on. म इङ्ग्लिस बोल्थेँ नि, कोही बुझ्दैन नि सबैले। What can I do?
मेरो साथी
Oh, no.
अब हाम्रो भूपेन डान्सहरू
Morning. एकचोटि नाच्छु ल, नरिसाउनु ल सबै। हामीहरू आदरणीय मित्रहरू, यत्रै छिमेकी दाइहरू हुनुहुन्छ। एक्सक्युज मी, लिन आउनु के देख्यो? मोबाइल होला है।
हँसाएर मेरो घाँटी पनि दुखिसक्यो है।
तान्छ यो स्याङ ल, ल सुरुदेखि लाउनु बिस्तारो, फोन बिग्रेर महँगो। मेयर सर एकचोटि नाचिदिउँ हुन्छ। यता अगाडि सरहरू पनि नाच्नु ल, नरिसाइसे ल। सबैलाई सम्मान हाम्रो अग्रज व्यक्तित्वज्यूहरूलाई।
लास्ट हँसाएर मार है। फरिया झर्छ है, फरिया झर्छ। मार्यो है, मार्यो।
कसरी भाइ अघि त्यही नगऱ्यो भने रिसाएको भन्छु, टेन्सन नलिनु। तिमी विश्व सुन्दरी हो। ओके ओके, इङ्ग्लिस no, you know English? Me too. I am very talent. English, okay. कसरी भन्नु न हौ, मेरो सन्तानहरू सबै अमेरिकामा छन् क्या सम्झिनु।
अमेरिका चाहिँ गएकी छौ कहिले?
म नगए मेरो जेठाजु, मेरो दिदीहरू सबै अमेरिकामा छन्।
यो अमेरिकाको कुन ठाउँमा छन् तिम्रा सन्तान?
अमेरिकाको भानुचोकमा छन् मेरो सन्तान। मलाई त्यति थाहा हुन्न त।
अमेरिकामा नि भानुचोक छ भनेपछि बगरकोट नि होला, भनेपछि धरानै हो अमेरिका, हो क्या भन्नु त?
छ छ छ। यो
मैले मारिदिएँ।
छुट्टी नपर्छ यता आउनु। अनि सुन न, तिमी कति राम्रो के दल छौ?
के भन्नु त?
तिमी कति राम्रो के दल छौ?
उहाँले भन्नु भनेर मलाई के कुकुरको गुडल छु बेलुका।
तपाईँ भन्नु न के दल छौ?
राम्री मान्छे देख्यो भने राम्री भइहाल्छ, केही डल्न पर्छ र? हो किन भन्नु त?
अनि तँलाई पनि त दल्नु मिल्छ भनेर म पनि अनि त्यो गाईको गोबर दल्या त राम्री भएन त भाइ।
ए गाईको गोबर दलेको पनि राम्री भएन, अब मान्छेको गोबर दला हुँदैन।
दले दले भएन भएन। मान्छेको दल्दा त फेरि म त काउली पहेँलै हुन्छु होला फेरि।
राम्री मान्छे मेकअप गर्न पर्दैन। अब जानुपर्छ सम्धिनी, ढिला पनि भइसक्यो। अब हामी छुट्टिन्छौँ ल। एकदम हामीलाई खुसी लाग्यो तपाईँहरूको यत्रो उपस्थिति हुन्छ भने त
नजानु नजानु, यहीँ बस्नु।
नगर हुन्छ। माथिको कति चिसो छ, यो नाइटोमा निमोनिया भइसक्यो। तपाईँलाई के थाहा? तपाईँहरूलाई ग्यास्ट्रिक भएको छ, डुङ्ग्यासु र तातो न्यानो भएछ, कति हावाले हाने। अब जानुपर्छ। के गीत गाउँछौ सम्झिनु? एकचोटि काउलीको गीतमा सबैजना नाचेर जाउँला, यतै भेट कुन गीतमा? सिमसिमे पानीमा कुनमा?
ल
ल त्यसमा हामी दुईजना त्यही गाउँछौँ त।
अनि त्यसपछि छुट्टिन्छौँ। ए नाच।
ल सिमसिमे बजाइदिनुहोस् राजा, त्यसो भए यस्तो भन्काएर बजाइदिनुहोस्। अब हामी सबैको लागि चाहिँ नि। Are you guys ready? अलि जोस चाहियो है, धरानको भात खाएर आउनु के कसो सम्झिने? झन् त मेरो लार त हैरान भयो आज। ओ my God, हजुर त चिल्लो न चिल्लो हुनुहुँदो रहेछ। म त भेटेर साह्रै खुसी लाग्यो।
मलाई पनि साह्रै खुसी लाग्यो मलाई, हामीलाई खुसी लाग्यो।
हजुरलाई लाग्यो मान्छे त? बाफ्रे बाफ्रे, सरको त हाँसै 20 करोडको रहेछ। अनि के त, अनि ताली भुटुमै हुनु त स्वाभाविकै हो रहेछ।
केही सुन्नु डान्स गर्न पर्यो। भर्खर आयो क्या सर? यसो डान्स गर्ने त।
ए पर्खनुहोस् त, पर्खनुहोस्, सम्धिनीले डान्स गर्नुहुन्छ है। हाम्रो सर मलाई हजुरलाई भन्न मन छ कि म त सुन्नुहोस् त। ए पख कति हो? म त पश्चिमको मान्छे हेर्नुहोस् है, म सरको ठुलो फ्यान। आज चाहिँ नि हजुरसँग श्रम गर्न नपाउने, हजुरको चाहिँ नि पछाडि पछाडि हामी पनि यस्तो काम गर्न पाउँदा खुसी लाग्दो रहेछ। उहाँले चाहिँ नि यति राम्रो काम गर्नुभएको छ, हाम्रो धरानलाई परिवर्तन गरिदिनु भयो। एकचोटि जोरदार ताली बजाइदिनुहोस् त। उहाँ जस्तो भए पो छिट्टै देश बन्थ्यो। हजुर के गर्नु, धरान बनाउँदा बनाउँदै सबै देश बनाइसियो ल। त्यही भन्न चाहन्छु, एकदम खुसी लाग्यो। अब सम्धिनीको डान्स एकचोटि रमाइलो ल है।
यसो सम्झिनीले डान्स गरिदिनु, तर हाम्रो सरको स्ट्याटस लेखेको थिएँ, म पनि गीत गाउँछु भन्नुभएको थियो त।
हस्।
हो गाउन गाइसिन्छ, म नाच्छु। कसो होला सर? सरले फेरि मिठो एकछिनमा मात्र गाउनुहुन्छ। त्यसो भए म एकताल एउटा नाच्छु ल, अनि त्यस पछाडि हामी बिदा पनि माग्नुपर्छ। एकछिनमा नि। Excuse me, can you bring the phone? Okay.
रमाइलो भइरहेछ साथीहरू, रमाइलो भइरहेछ।
बेला बेला चुप्प मनको माया फुक्क अब एउटा नाचेलाई नरिसाइछ, रमाइलो त भएको छैन अरे, तर पनि माफ गरिदिनुहुन्छ।
छिटो न छिटो।
तिनका फोनले पनि यति बेलै छिटो बनाऊ।
उमेश हो उहाँको नाम चाहिँ, भन्दिनँ है त्यो
हाम्रो छिमेकी
उहाँकोमा धेरै राम्रो के अरे हामीले चाहिँ पर्फर्मेन्स हेऱ्यौँ र उता हाम्रो सन्ध्या म्यामको उहाँ अत्यन्तै राम्रो गीत गाउनु हुँदो रहेछ। तपाईँको ट्यालेन्टको रूपमा पनि देखाएको छ।
राम्री हो नि त।
ताली बजाउनुपर्छ हो यतिखेर
सन्ध्या बुढा,
है। र उहाँहरूले हाम्रो चाहिँ यो उत्सवको रौनक बढाइदिनु भएको छ।
सन्ध्या बुढी भन्नु। अर्काको त बुढी नै हो नि त।
हिजो अस्ति खासै मान्छे त्यति हामी आएको थिएनौँ, आज उहाँहरू आउने भन्ने कुरा मैले हिजो पोस्ट गरेदेखि थुप्रै मानिसहरूको चाहिँ नै होइन यहाँ जिज्ञासा बढेर गयो।
बिहा गरेको छैन होला।
धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सदा सर्वदा यसरी नै लोकप्रियता बढ्दै जाओस्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देशको नामलाई रोशन गरेर अगाडि बढ्नमा हार्दिक शुभकामना दिन चाहन्छु दुवैजनालाई।
यतिको त हुनु पर्यो नि त। आरे क्या।
र उहाँहरूसँग सम्पर्क गराइदिनु हुने हाम्रो ज्ञानजी कता जानुहुन्छ? ज्ञानु भनेर बुझाउनु कता हो? कालो चश्मा हाँगा राख्नु है।
दाइ
म पनि त्यो हास्य कलाकार जस्तो जस्तै बोल्छु, ऊ ऊ ऊ हेर्नु न है। उहाँको छिमेकी हुनुहुँदो रहेछ उहाँ, त्यसले गर्दाखेरि सजिलो भयो। मैले उहाँबाट चाहिँ सम्पर्क गरेको थिएँ र ज्ञान सरलाई पनि धन्यवाद छ र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
एउटा गीत गाउनु पर्छ, एउटा गीत।
तपाईँहरू यहीँ बस्नु होला है। म एउटा गीत गाउँ, गाउँ गीत, अलिअलि गीत गाउँछु नि म पनि है।
यस।
मेरो ट्र्याक अघि दिएको थिएँ, रसिक भाइले दिएको छ कि छैन? छ। ल, यो गीत नाच्ने गीत होइन, सुन्ने गीत हो, बुझ्ने गीत हो। ल, ताली चाहिँ पड्याक पड्याक बजाइदिनु होला। ल सुरु गरौँ त ट्र्याक। हामी यहीँ उभिरहौँ न है। ल खै
नाच्नु होला, सुन है, नाच्ने हामी।
स्वर तर राम्रो छैन, गायक होइन, थाहा छँदैछ। फेसबुकमा चाहिँ अलिअलि गाउँछु, खोलाखोलीमा हिट हुन्छ होला।
चिटिका पारेर नाच्नु पर्छ, चिटिका।
त्यस्तो कति बजी बज्छ ट्र्याक होइन?
दाजु तपाईँको लाइभ हो?
खोइ रसिक भाइलाई अघि दिएको थिएँ, छैन रहेछ,
दाजुको लाइभ टिक्का देखिदिएको नि।
भएन। ल,
लु छिटो न। ए
श्रम गरौँ नेपाली हो, शरम भनेको लाज, शरम गर्ने दिन आइसक्यो भन्ने गीत सुन्नु भएको छ?
अस्ति सुनेको छ थोरै,
रेकर्डै गरेको छैन, कहाँ सुन्नु?
तर मलाई आउँछ।
हो त्यो गीत गाउँछु ल।
हामीलाई आउँछ अलिअलि।
ल
जो डेली श्रममा जान्छ उसलाई आउँछ।
ट्र्याक चाहिँ कति बजी बजेर
यतिको चाहिँ हुनुपर्छ क्या।
के हो सुनिँदैन त, कि कहाँ बिग्रेको ल
जाने हुँदो रहेछ भनेपछि। श्रम छिटो न छिटो, रात परिसक्यो।
खोइ होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो त हाम्रो धरती हो, हाम्रो त्यो होइन, त्यो होइन, अर्को अघि मैले पठाएको खोइ।
हाम्रो धरती हो। छिटो न, बेटी पनि सक्छ।
यस्तो छ हाम्रो प्राविधिक। कारणले गर्दाखेरि श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ। अब रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश, श्रम रोपी लहलह फलाउनुपर्छ यो देश भन्ने मेसेज हामी हरेक घडी हरेक यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा सहभागी बनाउनु के अरे हुनुहुने सम्पूर्ण कलाकारज्यूहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष गरी हाम्रो राष्ट्रिय कलाकारज्यूहरूका लागि जोरदार ताली उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ।
चाहिँ एकदमै इन्जोय गरेछु साथी, इन्जोय गर्छु। अब हाम्रो कार्यक्रमको अन्त्य भइसकेको छ। यहाँ मेयर साहबले चाहिँ सबैलाई धन्यवाद दिनुहुन्छ हाम्रो कलाकार।
उहाँहरू यस्तो कार्यक्रम पर्फर्म गरेर थुप्रै पैसा कमाउनुहुन्छ मलाई थाहा छ, तर उहाँहरूले आज यहाँ श्रमदान गर्नुभयो है।
र तपाईँहरूलाई हृदयदेखि धन्यवाद छ, श्रमदान गर्नुभएको छ उहाँहरूले हाम्रो यो धरानको जन्मोत्सव मनाउनको लागि।
वाह वाह
यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र भोलि हाम्रो धरान उत्सवको अन्तिम दिन, भोलि पनि विविध कार्यक्रमहरू छन्। बिहान हाम्रो श्रमदाता र्याली छ, यहाँको सहभागिता पनि र्यालीमा पनि रहोस् भन्ने अनुरोध गर्न चाहन्छु। यति भन्दै म यो स्टेजबाट झर्न चाहेँ। गीत कस्तो थियो मेरो? रेकर्ड गर्नुपर्छ कि क्या हो जस्तो छ। Thank you so much, धन्यवाद।
अब हामी घर जान्छु भाइ त।
Thank you very much. एकदमै बहुप्रतिभाशाली हाम्रो धरानका नगर प्रमुख हुनुहुन्छ श्रम पिता हर्क साम्पाङ हर्कराज राईज्यूको लागि जोरदार ताली।
ल है साथीहरू, अब चाहिँ म घर जान्छु। आज तपाईँहरूलाई भिडियोहरू लाग्यो ल साथीहरू, म चाहिँ एकदम मस्त मलाई चाहिँ होला होला भनेर चाहिँ रमाइलो गरेँ, तर मेरो भाइहरू बिचराहरू बसिरहेको हो।
हामी यहाँ रमाइलो गरेर झन्डै मारो उतै सोह्रै लग्यो।
म त एकदम रमाइलो गरेँ साथीहरू। तपाईँलाई चाहिँ के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला है त।
माथि लगिसकेपछि के लक्षण त्यस्तो बत्ती मरिगयो।
त्यस्तो भन्नु हुँदैन।
ए लक्षणकै बत्ती मरिगयो।
ल तिमीहरूलाई देखेको देखेन,
अनि हौ झन्
दुईटा चाहिँ बेहुली भएर बसिरहेको छ हो। यो सिट झरेर यस्तो
अनि हौ बोली नै लग्यो कराएर त
जम्ले घर जाउँ। यस्तै रमाइलो, कसम कसम साथीहरू, दामी लाग्यो मलाई त आजको।
पानी पर्यो हौ।
तिमीहरूलाई के कस्तो लाग्यो भन? निदाउन आँटेछ म।
त मुद्दै भइहाल्छ।
ल है साथीहरू, हामी अब घर जान्छु।